परमेश्वरलाई धन्यवाद दिन्छु यो घडी, यो समय। साँच्चै नै परमेश्वर भलो हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर भलो हुनुहुन्छ र परमेश्वर। अनि गएको हप्ता हामीले कुन वचन हेरेका थियौँ भन्नुहोस् त? बाइबल के हो होइन?
बाइबल।
बाइबलको बारेमा हेरेका थियौँ होइन?
बाइबल।
बाइबल चाहिँ एउटा परमप्रभुको जीवित वचन हो होइन?
बाइबल।
बाइबल चाहिँ आज हामीहरूलाई दिएको छ, लेखिएको वचन चाहिँ तपाईँ र मलाई दिएको छ प्रियहरू। अर्थात् परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ? आफ्नो एउटा जीवित वचन दिनुभएको छ ताकि हाम्रो जीवनको निम्ति के छ, यो लाभदायक छ। आमेन। जब हामी यहुदीहरूलाई हेर्छौँ भने, जब यहुदीहरूले हामीले यहुदीहरूको बारेमा हामी जब तपाईँ हेर्छौँ, तपाईँले म त्यहाँ देख्छौँ भने यहुदीहरूलाई चाहिँ व्यवस्था दिएको थियो होइन? यहुदीहरूलाई कसले व्यवस्था दिनुभयो? परमेश्वरले व्यवस्था दिनुभयो होइन र? अनि यहुदी व्यवस्था भनेको चाहिँ के हो भनेपछि तपाईँलाई थाहा छ, व्यवस्थाले तपाईँ र मलाई अनन्त जीवन दिँदैन। आमेन।
आमेन।
व्यवस्थाले तपाईँ र मलाई मुक्ति दिँदैन। व्यवस्थाले तपाईँ र मलाई के दिँदैन? एउटा व्यवस्था भनेको चाहिँ के हो भनेपछि, एउटा व्यवस्था भनेको चाहिँ के हो? एउटा टिचर हो। त्यसले के गर्छ?
त्यहाँ लेख्छु।
एउटा व्यवस्थाले चाहिँ के गर्छ? तपाईँ मेरो हातलाई पक्र्छ, मलाई तपाईँ मेरो हातलाई समात्छ, मतिर हेर्नुहोस् है, तपाईँ मेरो हातलाई समात्छ, उसले के गर्छ? येशू ख्रीष्टको सामु ल्याएर राखिदिन्छ होइन? व्यवस्थाले चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टको अगाडि ल्याएर राखिदिन्छ र व्यवस्थाको काम सिद्धियो होइन र? अब चाहिँ उपरान्त व्यवस्थाको काम सकियो भन्नाले व्यवस्थाले चाहिँ येशू ख्रीष्टलाई देखाइदियो र येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। आमेन।
आमेन।
व्यवस्थाले भने चाहिँ तिमी पापी छौ, तिमी अधर्मी छौ होइन, तिमी चाहिँ के छौ, तिमी चाहिँ पापमय जीवनमा तिमी नरक जाने योग्यका छौ भनेर व्यवस्थाले देखाइदिन्छ। तर त्यो नरकदेखि, त्यो पापबाट, त्यो अन्धकारदेखि छुटकारा कसले दिनुहुन्छ? येशू ख्रीष्ट दिनुहुन्छ। आमेन। येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो छुटकारा दिनुहुन्छ।
आमेन।
व्यवस्था चाहिँ एउटा ऐना हो। अर्थात् जब हामी ऐनामा हेर्छौँ भने हाम्रो गालामा के हुन्छ? फोहोर देख्छौँ होइन? यहाँ माटो लागेको छ, यहाँ यो भएको छ, तर त्यो ऐनाले पुछिदिन्छ र? पुछिदिन्न नि त। पुछ्नको निम्ति हामीले आफ्नो अनुहारलाई, आफ्नो हातलाई बढाउनुपर्छ होइन? त्यसै नै गरी व्यवस्था पनि एउटा के हो? ऐना जस्तै हो। त्यसै तपाईँले मेरो अधर्मलाई, तपाईँले मेरो पापलाई देखाइदिन्छ र येशू ख्रीष्टले चाहिँ तपाईँले मेरो अधर्मलाई क्षमा गर्नुहुन्छ। आमेन।
आमेन।
यहुदीहरूलाई चाहिँ व्यवस्था दिएको थियो, तर वास्तवमा यहुदीहरूले चाहिँ जसले व्यवस्था दिनुभयो नि, उनीहरू व्यवस्थामा यति तल्लीन भए कि रूढी भनौँ न नियमवादमा यति बाँधिए कि उनीहरूलाई येशू ख्रीष्ट चाहिएन, नियम चाहिँ चाहिएको थियो। आमेन। उनीहरूलाई येशू ख्रीष्टको आवश्यकता थिएन, मसिहाको आवश्यकता थिएन, ख्रीष्टको आवश्यकता थिएन, उनीहरूलाई चाहिँ नियमको व्यवस्थाको आवश्यकता थियो।
आमेन।
उनीहरूले चाहिँ के गरे भनेपछि जसले व्यवस्था दियो त्यो व्यक्तिलाई उनीहरूले बिर्सिए, पूर्ण रूपले बिर्सिए। यसरी व्यवस्थामा तल्लीन भयो कि उनीहरू नियमहरू बाँध्न थाले, उनीहरू चाहिँ के भनौँ नियमवादीमा होइन उनीहरू भन्न थाले। तर व्यवस्थाले चाहिँ हामीलाई परमेश्वरको अगाडि लगिदिन्छ। आमेन। र त्यसले चाहिँ हामीलाई बचाउँदैन, त्यसले हामीलाई कुनै पनि रीतिले बचाउँदैन।
आमेन।
त्यही भएर व्यवस्था नराम्रो छैन होइन र? व्यवस्था नराम्रो छैन, व्यवस्थालाई हामी नराम्रो भन्न सक्दैनौँ। व्यवस्था असल छ। व्यवस्थाले चाहिँ एउटा यस्तो भूमिका गर्छ कि उसले चाहिँ तपाईँले मलाई साथ, तपाईँले मेरो हात पक्रिदिन्छ र व्यवस्थामा ल्याउँछ, सरी येशू ख्रीष्टको अगाडि, अनुग्रहको अगाडि ल्याइदिन्छ अनि अनुग्रहले चाहिँ तपाईँलाई मलाई मुक्ति दिनुहुन्छ। आमेन।
आमेन।
अनुग्रहले चाहिँ तपाईँले मलाई अब उपरान्त चाहिँ हामी व्यवस्थाको अधीनमा छैनौँ भनेर पावलले त्यहाँ भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। भन्नाले अब चाहिँ हामी व्यवस्थादेखि मुक्त भइसकेका छौँ। त्यो कागज नबजाऊ। अनि हामी व्यवस्थादेखि मुक्त भइसकेका छौँ। अब व्यवस्थाको अधीनमा हामी बस्नु पर्दैन होइन? व्यवस्थामा अब हामी छैनौँ, हामी व्यवस्थादेखि मुक्त भइसक्यौँ, ख्रीष्टको अगाडि आइसकेका छौँ। ख्रीष्टले चाहिँ हामीलाई के गर्नुभएको छ? त्यही भएर पावलले भन्छन् हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ। आमेन। हामी अनुग्रहमा छौँ।
आमेन।
अब चाहिँ परमेश्वरले चाहिँ हामीलाई अनुग्रह, जब हामी एउटा मत्ती 19:16 पढ्छौँ, त्यहाँ पढाउन होइन, मत्ती 19:16 शीर्षक के छ? धनी जवान व्यक्ति होइन, एउटा धनी मानिस अथवा एउटा जवान धनी व्यक्ति, धनी जवान मानिस छ। अनि हेर, एकजनाले आएर उहाँलाई भन्यो, हे असल गुरु, असल अनन्त जीवन पाउनलाई, अनन्त गुरुज्यू, अनन्त जीवन पाउनलाई कुन असल काम गरौँ होइन? हे असल गुरुजी, यहाँ भन्नुको अर्थ, अनि येशू ख्रीष्टले तल गएर के भन्नुहुन्छ? परमेश्वर बाहेक कुनै पनि असल छैन। अनि यहाँ जब यहाँ भन्दै हुनुहुन्छ र कति मानिसले के क्वेसन गर्छन् भने परमेश्वर हुनु, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थेन होइन र? त्यहाँ चाहिँ तिमीले मलाई किन असल भन्छौ? अनि येशू ख्रीष्टले यहाँ भन्न खोज्नुभएको कुरा के छ भनेपछि तिमीलाई थाहा छ म असल छु होइन, तिमीलाई थाहा छ म असल छु परे पनि अझै तिमी मलाई भन्न सक्छौ परमेश्वर बाहेक कोही पनि असल छैन। आमेन। भन्नु खोजेको येशू ख्रीष्टले चाहिँ त्यहाँ के भन्दै हुनुहुन्थ्यो भनेपछि परमेश्वर चाहिँ असल हुनुहुन्छ।
आमेन।
अनि यहाँ अनि सोध्छन् कि म अनन्त जीवन पाउनको निम्ति के गरौँ? यहाँ हेर्नुहोस् त 17 पद। अनि उहाँले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एकजना अर्थात् परमेश्वर बाहेक अरू कोही पनि असल छैन। तर तिमी जीवनमा पस्न चाहन्छौ भने आज्ञाहरू पालना गर। 18 पददेखि उता पढ्नुहुन्छ भने उसले व्यक्तिले भन्छ कि प्रभु, यी व्यवस्थाहरू त मैले सानैदेखि पालना गर्दै आएको छु, होइन? मैले चाहिँ आमा बुवालाई प्रेम गर्दछु, सबै कुरा गर्दछु। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीमा अझै पनि एउटा कुरा के छ, कमी छ। के गर? आफ्नो सम्पूर्ण सम्पत्ति बेच र गरिबलाई दान गरिदेऊ। किन? त्यो धनी जब एउटा व्यक्ति के थियो, धनी थियो। त्यही भएर प्रिय हो, त्यहाँ व्यवस्थाले अनन्त जीवन उसलाई। अनि त्यहाँ के भइरहेछ, उसले भन्छ कि प्रभु मैले सबै कुरा गरेको छु, होइन? मैले पितालाई प्रेम गर्दछु, सबै गर्दछु, है, सबै दशांश दिँदछु, सबै कुरा गर्दछु, तर व्यवस्थाले चाहिँ तपाईँलाई मलाई अनन्त जीवन दिँदैन। अनि येशू ख्रीष्टले त्यहाँ त्यो भन्न खोजेको हुँदैन थियो, तिमी आज्ञा त जान्दछौ, होइन? अनि तिमी चाहिँ म कहाँ आउन आवश्यकता छ, मेरो अगाडि आउन आवश्यक छ। तर पवित्र आत्माले चाहिँ तपाईँले मलाई ख्रीष्टको अगाडि डोराउनुहुन्छ। आमेन। पवित्र आत्माले चाहिँ तपाईँले मलाई डोराउनुहुन्छ। हामी अनि अनन्त जीवन पाउन चाहिँ ख्रीष्ट अगाडि जानुहुन्छ। यहुदीहरूले चाहिँ परमेश्वरलाई होइन तर व्यवस्थालाई चुनेका थिए, हामी त्यहाँ पाउन सक्छौँ। आमेन।
आमेन।
यहुदीहरूले चाहिँ व्यवस्थालाई चुने, ख्रीष्टलाई चुनेनन्। अनि परमेश्वर स्वयं संसारमा आउनुभयो र संसारमा आइसकेपछि उनीहरूले के गरेनन्? ख्रीष्ट येशूलाई चुनेनन्, तर केलाई चुने? व्यवस्थालाई चुने, नियमलाई चुने, रूढिवादलाई चुने, परमेश्वरलाई चुनेनन्, होइन? परमेश्वरलाई उनीहरूले चुनेनन्। त्यही भएर हामीहरू चाहिँ रीतिरिवाज अनुसार जिउने होइन, तर आत्माद्वारा जिउन बोलाएका हौँ। आमेन। हामी चाहिँ आत्माद्वारा जिउन बोलाएका छौँ। त्यसैले जब हामी नयाँ करारमा आउँदछौँ भने हामी व्यवस्थामा जिउन सक्छौँ, तर अनुग्रहमा जिउन चाहिँ त्यहाँ परमेश्वरको सामर्थ्यको आवश्यकता छ। आमेन। आउन हामी चाहिँ ख्रीष्ट अनुग्रहमा जिउन आवश्यकता छ, व्यवस्थामा होइन। अब उपरान्त चाहिँ जब हामी गलाती 6:18 त्यहाँ 18देखि हेरौँ न, होइन? गलाती 6 पल्टाम त 11देखि उता हेरौँ है। हेर, मैले आफ्नो हातले कति ठुला ठुला अक्षरहरूमा तिमीलाई लेखेको छु, जतिजनाले शरीरमा सुन्दर रूप देखाउन चाहन्छन् तिनीहरूले ख्रीष्टका क्रुसका निम्ति सतावट पर्न नपरोस् भनेर मात्र तिमीलाई खतना गराउनलाई करार लाउँदछन्। किनकि ती खतना भएकाहरू आफैले पनि व्यवस्थाको पालना गर्ने त होइनन्, तर तिनीहरूले शरीरको विषयमा घमण्ड गर्न पाऊँ भनेर तिमीहरूलाई चाहिँ खतना गराउँछन्। आमेन।
आमेन।
शरीरको कुरामा घमण्ड गर्न पाऊँ भनेर चाहिँ त्यहाँ भनेको कुरा छ। त्यही भएर जब हामी एफिसीको पुस्तक, एफिसी पल्टाउनुहोस् त, एफिसी 6 अध्यायको 12 पदलाई हेरौँ त। तपाईँहरू मेरो लडाइँ चाहिँ कहाँ छ, कसको निम्ति छ भने, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ। आमेन। के गर्दैनौँ भने हामी चाहिँ मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकको विरुद्धमा, आकाशीय स्थानहरूको भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दछौँ।
आमेन।
आमेन। हाम्रो लडाइँ कोसँग छ अरे? दुष्ट आत्माहरूसँग छ।
दुष्ट आत्मा,
आमेन। कोसँग छ? दुष्ट आत्माहरूसँग छ।
दुष्ट आत्मा।
हाम्रो लडाइँ चाहिँ तिनवटा दुष्ट, हाम्रो दुश्मन तिनवटा कुराहरू छन्। पहिलो कुरा चाहिँ आकाशीय गर्दा शैतानसँग छ हाम्रो पहिलो दुश्मन। आमेन। पहिलो दुश्मन चाहिँ हामी शैतान हो हाम्रो। दोस्रो चाहिँ संसारको सिस्टम। संसार नराम्रो होइन है, फेरि संसार नराम्रो होइन, तर संसारको सिस्टम चाहिँ नराम्रो छ। भन्नाले संसारको सिस्टम जहिले पनि परमेश्वरको विपरीत कारवाही गर्दछ। उसले जहिले पनि परमेश्वरको महिमा गर्ने संसारको सिस्टमले चाहँदैन, होइन? संसारको सिस्टमले जहिले पनि परमेश्वरको विरुद्धमा, परमेश्वरको विपरीत कार्य गर्दछ। तर संसार राम्रो छ, संसारको सिस्टम राम्रो छैन। त्यसले हामी दोस्रो कुरा चाहिँ हामी भित्रै छ, त्यो हो पापी स्वभाव, होइन? त्यो चाहिँ हामीसँगै छ, जसले चाहिँ के गर्छ, ए तैँले हप्तौँभरि काम गरेको छस्, होइन? तब एक दिन त आराम गर्नुपर्छ, एक दिन शनिबार छुट्दा केही पनि फरक पर्दैन, होइन? ए विश्वासी छैन नि त त्यो मण्डलीमा, किन जानु पर्यो, होइन? शैतानले हामीलाई त्यस्तो कुराहरू गर्छ। त्यहाँ त थोरै बढी विश्वासीहरू छन्, त्यहाँ त गइस पनि तैँले धेरै दशांश हाल्नुपर्छ, धेरै भेटीहरू हाल्नुपर्छ, त किन जानु पर्यो त्यहाँ? जहाँ धेरै विश्वासी छन् त्यहाँ जा, त्यहाँ तैँले थोरै पैसा हाले पनि पुग्छ। त त्यहाँ गइस भने तैँले भेटी हाल्नुपर्छ, दशांश धेरै हाल्नुपर्छ, होइन प्रियहरू?
बाइबलले भन्छ परमेश्वरले हृदयको आवश्यकता छ। आमेन। पवित्र आत्माको कुरालाई हामी जब सुन्छौँ भने पवित्र आत्माले तपाईँहरू मेरो पैसाको, तपाईँहरू मेरो कुराको होइन, तपाईँ र म चाहिँ उहाँको उपस्थित भएको उहाँ चाहनुहुन्छ। आमेन। तपाईँहरू मेरो उपस्थित चाहिँ इम्पोर्टेन्ट छ, होइन? अनि पवित्र दुष्ट आत्माले, त्यो शैतानले चाहिँ हामीलाई के गर्छ जहिले पनि। त्यही भएर हाम्रो लडाइँ चाहिँ संसारको नियमहरूसँग होइन, त्यो के हो? त्यो दुष्ट आत्माहरूसँग, त्यो जसले चाहिँ ख्रीष्टलाई होइन, जसले चाहिँ ख्रीष्टलाई उलग्यो। त्यही भएर जब हामी पहिलो कोरिन्थी 6 अध्याय पढ्छौँ भने त्यहाँ भनेको छ कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। हाम्रो शरीर नराम्रो हो र? होइन नि त, होइन? शरीर एकदम ठिक छ। किन? यो चाहिँ पवित्र आत्माको मन्दिर हो, ख्रीष्टको परमेश्वरको मन्दिर हो हामी चाहिँ। र हामीभित्र भएको त्यो पापी स्वभाव चाहिँ के छ, त्यसले चाहिँ तपाईँहरू मलाई जहिले पनि परमेश्वरको विपरीत लानु गर्छ। तपाईँलाई थाहा छ पवित्र पापी स्वभावले कसरी काम गर्छ? जब तपाईँ एक तालेदेखि कुनै चिज तल, एक तालेदेखि कुनै चिज तपाईँले फाल्नुभयो भने त्यो तल खस्छ कि माथि जान्छ? भन्नुहोस् त, तल खस्छ कि माथि जान्छ?
तलै खस्छ, तलै खस्छ।
अनि दुई तालेदेखि फाल्यो भने तिन ताले, चार ताले, ल 20 तालेदेखि तपाईँले त्यो व्यक्तिलाई तल फाल्नुभयो भने माथि जान्छ, तल आउँछ?
त्यो तलै, सबै तलै झर्छ, तलै आउँछ।
किन आउँछ तल? के कारणले?
फाले जस्तो त्यसले।
त्यहाँ चाहिँ के छ? गुरुत्वाकर्षण बल छ, होइन? त्यहाँ ग्राभिटी छ, त्यसले तल तान्ने काम गर्छ। पापी स्वभाव पनि त्यस्तै हो। जब तपाईँ आफ्नै शक्तिमा, आफ्नै सामर्थ्यमा तपाईँ के गर्नुहुन्छ, म चाहिँ गर्न सक्छु, जब म चाहिँ सबै कुरा गर्न सक्छु भन्ने खोज्नुहुन्छ नि, अनि त्यो पापी स्वभावले तल्लो तपाईँलाई तल तान्दछ, त्यसले तपाईँलाई तल तानिदिन्छ। तपाईँ आफै त्यो गर्न सक्नुहुन्न। म चाहिँ परमेश्वरको निम्ति गर्छु, म परमेश्वरको निम्ति सबै कुरा गर्छु भनेर जब तपाईँ आफ्नो बल, आफ्नो शक्ति लगाउनुहुन्छ भने पापी स्वभावले सर्लक्क तपाईँलाई तल तानिदिन्छ। त्यहाँ के छ? पापी स्वभाव छ जसले तपाईँलाई तान्नेछ, होइन? त्यसले तपाईँलाई तान्छ, संसारतिर तान्छ, मोज मजा। ओहो हेर त त्यहाँ झिलिमिली छ, त्यहाँ मेला लागिरहेको छ, शनिबार त छुट्टी हुन्छ, त्यहाँ त टिकट फ्री हुन्छ, होइन? त्यहाँ गएपछि पनि त ए त्यहाँ एक दिन सङ्गतिमा गएर त्यो पास्टर बनाउँछ, के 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 बोल्छ, परमेश्वर हुनुहुन्छ यस्तो यस्तो भन्छ, छोड्दै त्यो। तर परमेश्वरले के गर्नुहुन्छ, जब तपाईँ र म चाहिँ जब परमेश्वरको अगाडि त्यो परमेश्वरमा हामी हिँड्छौँ भने हामीले गर्न सक्छौँ। तर आफै गर्न खोज्नुभयो भने परमेश्वरले हामीलाई के गर्छ? तल तान्दछ। हामी जति माथि जान खोज्दछौँ अनि त्यसले चाहिँ हामीलाई तल लान्छ। आफै गर्न सक्दैनौँ। जब हामी तपाईँ र मैले चाहिँ ख्रीष्टलाई कार्य गर्न दिन्छौँ, पवित्र आत्मालाई काम गर्न दिन्छौँ भने हामीभित्र चाहिँ एउटा नयाँ आत्मा आउनुहुन्छ, एउटा नयाँ स्वभाव आउनुहुन्छ। आमेन। परमेश्वर पनि त के हुनुहुन्छ? परमेश्वर चाहिँ हामीभन्दा सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? भस्मै बुद्धि मानेर परमेश्वर दुईवटा स्वभाव हामीलाई दिनुभयो। पहिला अलरेडी हामीसँग पापी स्वभाव थियो, त्यो कसले दिनुभएको हामीलाई? हाम्रो पुर्खा आदमले, होइन? जसले चाहिँ पाप गर्नुभएको थियो, उहाँद्वारा चाहिँ हामीले त्यो पुरानो पापी स्वभाव पाएका थियौँ भने नयाँ स्वभाव चाहिँ जब तपाईँ र मैले ख्रीष्टलाई विश्वास गऱ्यौँ, परमेश्वरले अब दुईवटा स्वभाव हामीमा छ। अब दुईवटा, अब चुनाव गर्ने पालो हाम्रो, आमेन। आज चुनाव गर्ने पालो चाहिँ हाम्रो। अब हामी कसको बारेमा चुनाव गर्दछौँ त? आज हामी कसको बारेमा कसलाई धेरै खुवाउँदछौँ त? अझै भन्नुपर्दा जसलाई हामी धेरै खुवाउँछौँ त्यसले चाहिँ हामीलाई कन्ट्रोल गर्छ, होइन र? भन्नाले म पापी स्वभावलाई धेरै खुवाउँछु भने, अर्थात् पापी स्वभावको कुराहरू सुन्छु, पापी स्वभावले भनेका कार्यहरू गर्छु भने त्यसलाई म खुवाउँदछु, अनि त्यसले चाहिँ मलाई कन्ट्रोल गर्छ। अनि त्यसले मलाई के गर्छ? परमेश्वरदेखि टाढा ल्याइदिने काम गर्छ, चर्च नजा भन्छ, अनि तिमीले यस्तो नगर भन्छ, तिमीले भेटी दिनु पर्दैन, दशांश दिनु पर्दैन, अनि तिमीहरूले अरू के भन्नुपर्छ? मण्डली लग्यो, एक दिन मण्डली जाँदैन केही पनि फरक पर्दैन, तिमी थाकेको छौ, तिमी हप्ताभरि काम गर्छौ, हेर्दा तिमी भारी बोक्छौ, ढुङ्गा बोक्छौ, छोडिदेऊ एक दिन। तपाईँले यति पापी स्वभावलाई खुवाउनुहुन्छ भने, तर पवित्र आत्मालाई तपाईँ खुवाउनुहुन्छ भने पवित्र आत्माले के भन्नुहुन्छ? ठिक छ, परमेश्वर तिमीलाई 6 दिन काम गर्न दिनुभएको छ, होइन र? एक दिन तिमी परमेश्वरको महिमा गर्न दिन जानुपर्छ, 1 घन्टाको त होइन, तिमी परमेश्वरको महिमा गर्न जानुपर्छ, तिमीले परमेश्वरलाई दिनुपर्छ, तिमीले परमेश्वरलाई समय दिनुपर्छ। हाम्रो दिस तपाईँलाई थाहा छ, तपाईँलाई हामीले कति सोच्छौँ, हाम्रो पैसाको मात्रै दशांश हामी दिन्छौँ भनेर सोच्छौँ, होइन प्रियहरू, पैसाको होइन, हाम्रो समयको पनि दशांश दिन जान्नुपर्दछ हामीलाई। हामी जीवन दिनमा कति हुन्छ? एक दिनमा 24 घन्टा हुन्छ, होइन र? 8 घन्टा हामी सुत्छौँ, 8 घन्टा हामी काम गर्छौँ। हामी त्यो 24 घन्टामा कहिले हामीले परमेश्वर निम्ति समय छुट्याएका छौँ त? के हामीले त्यो समयको दशांश दिएका छौँ त?
हप्तामा एकचोटि त हामी दिन्छौँ, त्यो पनि होइन, तर पनि हामीले चाहिँ प्रत्येक दिनको समय चाहिँ यो नभन्नुहोस् कि मलाई प्रार्थना गर्ने समय छैन नभन्नुहोस्। तपाईँले गाडी चलाउँदा पनि प्रार्थना गर्न सक्नुहुन्छ, होइन? हाम्रो पास्टर आदरणीय पास्टर राजन नेउपानेले भन्नुहुन्छ, म जब गाडी चलाउँदछु म कसैलाई हेर्दिनँ, म चाहिँ परमेश्वरसँग के गर्छु, बातचित गर्छु, प्रार्थना गर्छु उहाँसँग चाहिँ। अनि त्यो अन्तरालमा चाहिँ जब उहाँ गाडी चलाउँदा प्रार्थना गर्दै हिँड्दा गर्दा कोही विश्वासीले उहाँलाई हात दियो भने उहाँले रोक्नुहुन्न, कारण उहाँले उसलाई हेर्नुभएको छैन, होइन? उहाँले चाहिँ परमेश्वरलाई हेरिरहनु भएको छ, परमेश्वरसँग बातचित गरिरहनु भएको छ। भन्नको म अर्थ चाहिँ के हो भनेपछि जब म काममा हुन्छु भने प्रार्थना गर्न सक्छु, होइन? म जे कुरामा जसरी भए म जुन ठाउँ भए तापनि केही समय छुट्याएर परमेश्वरलाई दिन सक्छु, होइन? त्यो समयको पनि दशांश दिन त हामी जान्दछौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। प्रिय, जब हामी पापी स्वभाव सुँगुरलाई देख्नु भएको छ, होइन? सुँगुरलाई तपाईँले जति पनि के गर्नुहोस्, नुहाइदिनुहोस् अनि फिल्म रबली लगाइदिनुहोस्, होइन? त्यो ब्युटी बनाउने क्या, राम्रो सुन्दर बनाइदिनुहोस्, कानी पाएर सबै गरिदिनुहोस्, छोडिदिनुहोस् त कहाँ जान्छ? कहाँ जान्छ? हिलोमा जान्छ। हाम्रो पापी स्वभाव पनि त्यही हो। तपाईँले त्यसलाई खुवाउनुहुन्छ, सुन्दर बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ। अब त म आफै, तपाईँ आफै गर्न खोज्नु भएन, म यसलाई राम्रो गराउँछु भन्नुहुन्छ, अन्तिममा ल्याट्ट चिप्लिन्छ, हिलोमा जान्छ, फेरि त्यही काम गर्न जान्छ, होइन र? तपाईँ आफ्नो शक्तिमा त्यो काम गर्नुहुन्छ, तर जब पवित्र आत्माले त्यो काम गर्न दिनुहुन्छ भने पवित्र आत्माले त्यहाँ बाइबलले भन्छ तिमी आफै गर्न सक्दैनौ, परमेश्वरले गर्नुहुन्छ। आमेन। परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। जब तपाईँले परमेश्वरलाई गर्न दिनुहुन्छ भने परमेश्वरले चाहिँ त्यहाँ काम गर्नुहुन्छ। त्यही भएर पुरानो स्वभावले चाहिँ तपाईँलाई सहायता गर्दैन, तर जब हामी नयाँ स्वभावमा आउँछौँ भने पवित्र आत्माले चाहिँ तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। पवित्र आत्माले चाहिँ तपाईँलाई सहायता गर्नुहुन्छ।
आमेन।
जब हामी गलातीको पुस्तक पल्टाउनु सबैजनाले, गलाती 5 अध्याय पल्टाउनु त। जब हामी गलाती 5 अध्यायको 17 देखि लगभग लगभग हामी 21सम्म पढ्छौँ भने त्यहाँ 19वटा शरीरका कामहरू बताइएको छ। पढौँ न त्यसलाई, होइन? किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ। आमेन। के गर्दछ अरे? किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरुद्धमा, अनि तिमीले जे इच्छा गर्दछौ ती कुरामा गर्न नसक्ने भनेर तिमी यिनीहरू एक अर्काको विरुद्धमा छन्। तर तिमीहरूको आत्माद्वारा डोराएछौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। आमेन। के अरे? यदि तिमीहरू आत्माद्वारा डोराएका छौ भने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। कारण व्यवस्थाले चाहिँ ख्रीष्टमा ल्याएर तपाईँलाई राखिदिएको छ। अब चाहिँ व्यवस्थादेखि हामी मुक्त भइसकेका छौँ, फ्री भइसकेका छौँ, होइन? अब शरीरका कामहरू प्रकट छन्। के छन् अरे? शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीलाई पहिल्यै भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वर राज्यका हकमाला हुने छैनन्। आमेन। के हुने छैनन् अरे? परमेश्वरको हकमाला हुने छैनन् प्रियहरू। त्यहाँ चाहिँ 19वटा भन्दा धेरै कुरा चाहिँ शरीरका कामहरू प्रकट भएका छन्, तर आत्माको फल चाहिँ के हो? प्रेम हो। आमेन। तर आत्माको फल प्रेम हो। तपाईँले भन्नुहोला त्यहाँ अरू पनि त छन्, तर होइन, आत्माको पहिलो फल के हो? प्रेम हो। आमेन। पवित्र आत्माको पहिलो फल चाहिँ प्रेम हो। जब तपाईँ सुन्तला लिनुहुन्छ भने सुन्तलामा भित्र धेरै हुन्छ नि त दाना, होइन? तर सुन्तला लिँदाखेरि के भन्नुहुन्छ? मलाई एउटा दाना दिनुहोस् भन्नुहुन्छ नि त, होइन त? होइन, मलाई कोल्टाएर सबै दिनुहोस् भन्नुहुन्छ र? भन्नुहुन्न नि त। सुन्तलाको एउटा दाना दिनुहोस् भन्नुहुन्छ। जब हामी सुन्तला लिन्छौँ, सुन्तला एउटा छ नि त, होइन? त्यहाँ एउटा छ। जब हामी बोक्रा च्यात्छौँ भने त्यो भित्र धेरै दाना मतलब पिसहरू छन्। त्यस्तै गरी पवित्र आत्माको फल एउटा हो, तर त्यो भित्र चाहिँ के छ? आनन्द छ, मेलमिलाप छ, होइन? सहनशीलता छ, कृपा छ, भलाइ छ, विश्वास छ, नम्रता छ, संयम छ। त्यो प्रेमभित्रको प्रेम चाहिँ पवित्र आत्माको फल चाहिँ एउटा हो, त्यो हो प्रेम। अनि प्रेमका हाँगाहरू चाहिँ आनन्द छ, सहनशीलता छ, मेलमिलाप छ, नम्रता छ। यिनीहरू चाहिँ के हुन्? प्रेमका हाँगाहरू। तर पवित्र आत्माको पहिलो फल के हो?
प्रेम हो। आमेन। के हो रे?
प्रेम।
प्रेम हो। प्रेम चाहिँ सबै कुराभन्दा ठुलो कुरा हो र प्रेम पहिलो फल हो, अरू चाहिँ भौतिक हो। तीमध्ये म के कुरा तपाईँलाई बताउँछु। प्रेम चाहिँ के हो? प्रेम चाहिँ आनन्दको गीत हो। आमेन। के हो रे? प्रेम चाहिँ आनन्दको गीत हो। प्रेम चाहिँ शान्तिको विश्वास हो, हैन? के हो रे? प्रेम चाहिँ शान्तिको विश्वास हो। प्रेम चाहिँ धीरज प्रेमको सहनशीलता हो। धीरज प्रेमको सहनशीलता हो। दया प्रेमको स्पर्श हो। दया प्रेमको स्पर्शन हो। अनि दया भने हैन, त्यसपछि अर्को के छ? कृपा। कृपा चाहिँ प्रेमको चरित्र हो, हैन? अनि विश्वास योग्यता चाहिँ प्रेमको आदर हो। अनि दीनता चाहिँ प्रेमको आत्मविश्वस्तता हो। आमेन। प्रेम चाहिँ, दीनता चाहिँ प्रेमको आत्मविश्वस्तता हो।
Amen.
प्रेम पहिलो आउँदछ, कारण प्रेम सबैभन्दा ठुलो हो र सबैभन्दा ठुलो आज्ञा चाहिँ प्रेम हो। आमेन। त्यहाँ बाइबलले भन्छ कि आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर।
Amen.
आमेन। पहिलो आज्ञा के हो? प्रेम हो। अर्थात् पवित्र आत्माको फल के हो? प्रेम हो। पवित्र आत्मा एउटै दिशामा जाँदछन्, त्यो हो प्रेमको बारेमा। एउटै काम गर्नुहुन्छ, त्यो चाहिँ हो फलहरू जो चाहिँ पवित्र आत्माको। जब तपाईँलाई थाहा छ, हामी संसारमा धेरै व्यक्तिहरूलाई धेरै वरदानहरू दिएको छ, जसलाई कसैलाई प्रचारक हुन दिएको छ, होइन, कसैलाई सुसमाचार प्रचार गर्ने वरदान दिएको छ, कसैलाई अनि टिचरको वरदान दिएको छ। तर सबै वरदान छ, तर यो पवित्र आत्माको फल चाहिँ सबै विश्वासीमा अनिवार्य छ। आमेन। यो फल यदि तपाईँमा जीवनमा देखा परेको छैन भने, होइन, बिली ग्रामले भन्नुभएको थियो कि तपाईँले आफूलाई जाँच्न आवश्यकता छ, मैले मुक्ति पाएको छु या छैन भनेर।
Amen.
यदि मभित्र यो फलहरू छैनन् भने, होइन, यो पवित्र आत्माको फल चाहिँ प्रत्येक विश्वासीमा हुन आवश्यकता छ, प्रत्येक व्यक्तिमा हुन आवश्यकता छ। पवित्र आत्माको 9वटा फल चाहिँ हुन आवश्यकता छ। आमेन।
Amen.
जब हामी यूहन्ना 13 अध्यायलाई हेर्छौँ भने, 13 अध्यायको 35 पदलाई हेर्छौँ भने, सरी, येशूले के भन्नुहुन्छ? यी फलद्वारा चाहिँ तिमीहरू थाहा पाइनेछौ कि तिमीहरू मेरो चेला हो भनेर। आमेन। यी फलद्वारा तिमीहरूलाई चिनिनेछ कि तिमीहरू मेरो चेला हो भनेर। परमेश्वरको पहिलो फल के हो रे? प्रेम हो। पवित्र आत्माको पहिलो फल चाहिँ जब हामी पहिलो कोरिन्थी पढौँ न है, त्यहाँ प्रेमको राम्रो परिभाषा दिएको छ। अनि पहिलो कोरिन्थी 13 अध्याय, पहिलो कोरिन्थी 13 अध्याय, सर्वोत्तम मार्ग प्रेम, होइन र? 1 देखि पढौँ। मैले मानिसहरूका र स्वर्गदूतका भाषा बोले तापनि मसँग प्रेम चाहिँ छैन भने म ढ्याङढ्याङ गर्ने पित्तल वा झ्याङझ्याङ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु। अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू सबै ज्ञानहरू जाने तापनि साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम छैन भने म केही पनि होइन। आमेन। यदि तपाईँले चर्चमा दशांश दिनुहुन्छ, तपाईँले चर्चमा भेटीहरू हालिरहनु भएको छ, तपाईँ चर्चमा निरन्तर आउनुहुन्छ, प्रार्थनामा सहभागी हुनुहुन्छ, सुसमाचारमा दुई दुईचोटि आउनुहुन्छ, प्रार्थनामा दुई पटक आउनुहुन्छ, अब कुनै कुनै मण्डलीमा दुईवटा सर्भिस हुन्छन्, तपाईँ दुईवटै सर्भिसमा हुनुहुन्छ भने यदि तपाईँभित्र प्रेम छैन भने ती सबै कुरा के हुन्? व्यर्थ हुन्। आमेन। त्यहाँ चाहिँ पावलले भनिरहेका छन् सम्पूर्ण कुरा चाहिँ व्यर्थ हुन्। प्रियहरू, प्रेम चाहिँ तपाईँ र मेरो जीवनमा अनिवार्य छ। अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई खुवाइदिए तापनि र आफ्ना शरीरहरू जल्नको निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि लाभ हुँदैन। आमेन।
Amen.
तपाईँ आफ्नो सम्पत्ति सबै बेचिदिनुहोस्, यहाँ स्पष्ट भनेको छैन र तपाईँले दान गरिदिनुहोस् मानिसहरूलाई, तर तपाईँले आफ्नो जीवनै परमेश्वरको जल्न, तर तपाईँभित्र प्रेम छैन भने के हो अरे? त्यो केही पनि लाभदायक हुँदैन, त्यो चाहिँ व्यर्थ हुन्छ, त्यो चाहिँ खतम हुन्छ। प्रेमले खुबै सहन्छ। आमेन। परमेश्वरले सहनु भयो होइन र? जब कलवरी क्रुसमा येशू ख्रीष्ट हुनुहुन्थ्यो होइन, उहाँलाई थाहा थियो कि मलाई परमेश्वरले 3 घन्टाको निम्ति त्याग्नु हुनेछ। मेरो र पवित्र आत्माको र परमेश्वर पिताको सम्बन्ध चाहिँ 3 घन्टाको निम्ति के हुनेछ? तोडिनेछ। त्यो उहाँलाई सबै कुरा थाहा थियो, तैपनि उहाँ संसारमा आउनुभयो। उहाँलाई लगेर गाड्नेछन् त्यो कुरा नै उहाँलाई थाहा थियो। उहाँ संसारमा आउनुभयो। म 3 दिनमा बौरी उठ्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो। उहाँले भन्नेछन्, तैँले जुन व्यक्तिहरूको निम्ति प्रेम गरिरहेका छस् त्यो व्यक्तिले तँलाई इन्कार गर्नेछ। अनि परमेश्वरले भन्नुहुन्छ तब पनि म संसारमा आउनेछु। हो, त संसारमा आउलास्, आए तिमी संसारमा आए तापनि होइन, अनि येशू ख्रीष्ट संसारमा आए तापनि चाहिँ अनि तिमीहरूलाई चाहिँ उहाँ प्रशंसा, उहाँ घमण्डले फुलिँदैन। प्रेम के हुँदैन? घमण्डले फुलिँदैन, झनक्क रिसाउँदैन। परमेश्वर रिसाउनु भयो, हामी किन रिसाउँछौँ त? यदि परमेश्वर रिसाउनु हुँदैन भने खराबीको हिसाब राख्दैन। परमेश्वरले हाम्रो हिसाब राख्नुभयो। परमेश्वरले हाम्रो पापको हिसाब राखेको भए हामी बाँच्ने थियौँ, बाँच्थ्यौँ त। हाम्रो छिमेकीको हिसाब किन राख्छौँ त? हामी किन त्यो छिमेकीलाई आफू चाहिँ प्रेम गर्दैनौँ त? हामी किन छिमेकीलाई क्षमा गर्दैनौँ त? होइन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यमा आनन्दित हुन्छ। सबै कुरा सहन्छ, सबै कुरामा विश्वास गर्छ र सबै कुराको आशा गर्छ, सबै कुरामा धीरज गर्छ। प्रेम कहिले टल्दैन। आमेन। के हुँदैन अरे? प्रेम कहिले पनि टल्दैन। वाउ, पवित्र आत्माको फल प्रेम हो। आमेन। पवित्र आत्माको फल त्यो मार्ग जहिले पनि पवित्र आत्माले चाहिँ परमेश्वरको प्रेमतिर हामीलाई डोर्याउनुहुन्छ, त्यो चाहिँ प्रेमतिर हामीलाई मार्गदर्शन देखाउनुहुन्छ। पवित्र आत्माको फल चाहिँ प्रेम हो। प्रेम जब तपाईँ र म व्यवस्थादेखि अब हामी के भइसकेका छौँ? मुक्त भइसकेका छौँ। अब ख्रिस्टमा हामी छौँ। ख्रिस्ट येशूले चाहिँ हामीलाई के गर्नुभएको छ? प्रेम गर्नुभएको छ। आमेन। प्रेम गर्नुभएको छ। त्यही भएर हामी आत्मा अनुसार हेर्छौँ भने हेर्न आवश्यकता छ। 18 पदले भन्छ तिमीहरू चाहिँ चुनाव गर्न आवश्यकता छ, आफ्नो अनुसार होइन, होइन, आफ्नो अनुसार होइन, तर अझै हामी चुनाव गर्न आवश्यकता नयाँ हामी के गर्न आवश्यक? पावलले भन्छन् तिमीहरू चाहिँ आत्माले भरिपूर्ण हौ, दाखमैले होइन। आत्माले भरिपूर्ण हौ, दाखमैले होइन। दाखमैले के गर्छ? असल गर्दैन। तर पवित्र आत्माले जब हामी भरिन्छौँ भने पवित्र आत्माको फल के हो? प्रेम हो। आमेन। पवित्र आत्माको फल चाहिँ प्रेम हो। अनि त्यो प्रेमलाई जब हामी बुझ्छौँ भने, जब येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँलाई चाहिँ एउटै कुराले विवश बनायो, त्यो चाहिँ उहाँको संसारप्रतिको प्रेम थियो। आमेन। संसारप्रतिको प्रेम। उहाँले हाम्रो पापको हिसाब राख्नु हुँदैन। तपाईँ म कति अधर्मी छौँ, कति पापी छौँ, उहाँले त्यो कहिले पनि हिसाब राख्नुहुन्न। यदि हामीले त्यो हिसाब राख्ने भए येशू ख्रीष्टले हामी आज बस्ने थिएनौँ। यदि परमेश्वरले हाम्रो पापको हिसाब राख्नुहुन्न भने हामी पनि कुनै पनि व्यक्तिको किन हिसाब राख्दछौँ? किन हामी व्यक्तिलाई पूर्ण रूपले क्षमा गर्दैनौँ त? ख्रीष्टले हामीलाई पूर्ण रूपले क्षमा गर्नुभयो। उहाँले भन्नुहुन्छ, अनन्त प्रेमले मैले तिमीलाई प्रेम गरेको छु, होइन? पूर्व र पश्चिम जति टाढा छ तिम्रो पाप मैले त्यति टाढा लगेर फ्याँकिदिएको छु। यदि परमेश्वरले त्यो कुरा सबै भनिसक्नु भएको छ भने अब चाहिँ मैले किन आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम नगर्ने त? के हो रे? पवित्र आत्माको फल चाहिँ प्रेम हो। आमेन। पवित्र आत्माको फल चाहिँ प्रेम हो। त्यही प्रिय हो, प्रेम चाहिँ महान छ। प्रेम चाहिँ सबैभन्दा ठुलो आज्ञा हो। आमेन। ठुलो आज्ञा हो। त्यही भएर म आमेन। आज वचन हामी।